नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्री पाण्डे। सुरु गरौं मुख्य समाचारबाट। राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी एमालेलाई पनि सिट दिन कांग्रेस र माओवादी सकारात्मक। गठबन्धनको बैठकपछि आजै एमालेसँग छलफल गरिने। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक भोलिदेखि काठमाडौंमा। भारतीय विदेशमन्त्री एस जयशंकर सहितको टोली आउँदै दुईवटा सम्झौतामा हस्ताक्षर हुने। हमासका उपनेता सलेहसहित 6 जना लेबनानमा ड्रोन आक्रमणमा मारिए। इजरायली सरकारले लिएन हत्याको जिम्मा, बदला लिने हमासको चेतावनी। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेटको उपाधि विभागीय टीम एपीएफलाई फाइनलमा कोशी प्रदेश 11 रनले पराजित। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक भोलि काठमाडौंमा सुरु हुँदैछ। भोलि र पर्सि हुने बैठकमा भाग लिन भारतीय विदेशमन्त्री एस जयशंकर सहितको टोली भोलि काठमाडौँ आउँदैछ। परराष्ट्र मन्त्रालय र भारतीय विदेश मन्त्रालयले आज छुट्टा छुट्टै विज्ञप्ति जारी गरी बैठकबारे औपचारिक जानकारी गराएका हुन्। बैठकमा समग्र द्विपक्षीय सम्बन्ध र आपसी सहयोगका विविध पक्षबारे छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसक्रममा 132 केभीएका 3वटा प्रसारण लाइनको उद्घाटन दुवै देशका परराष्ट्र मन्त्रीले संयुक्त रूपमा गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। भारतीय वायु सेनाको विशेष विमानबाट भोलि बिहान 10 बजे आउने भारतीय टोलीलाई परराष्ट्र सचिव सेवा लम्साल सहितले स्वागत गर्ने जनाइएको छ। सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्र राष्ट्रिय सभाको माघ 11मा हुने निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई समेत सिट दिन सकारात्मक भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको दुई दलको बैठकमा एमालेलाई पनि केही सिट दिने विषयमा छलफल भएको हो। राष्ट्रिय सभामा सिट बाँडफाँडबारे निर्णय गर्न आजै गठबन्धनको बैठक बस्ने र त्यसपछि एमालेसँग पनि छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। निर्वाचन आयोगले राष्ट्रिय सभाको निर्वाचनका लागि पुस 23मा मनोनयनको मिति तय गरेको छ। राष्ट्रिय सभाका 19 सिटमा माघ 11 गते निर्वाचन हुनेछ। फागुन 20मा रिक्त हुने 20 सिटमध्ये एक मनोनित कोटाको हो। सत्ता गठबन्धनका दलहरू आफूले यसअघि जितेका क्षेत्रलाई कायम राखेर बाँकी एमाले जितेका सिटमा भागबण्डा गर्ने निर्णयमा पुगेका छन्। तर कसले कति पाउने भन्ने टुङ्गो लाग्न बाँकी छ। एमालेसँग छलफल गरेर केही सिट दिने र सहमतिमै संक्रमणकालीन न्याय सम्बन्धी कानून पारित गर्ने पनि सत्ता पक्षको रणनीति छ। सत्ता गठबन्धनको बैठकबारे थप जानकारी दिन बालुवाटारबाट सहकर्मी अवतार राई हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। अवतार, सत्ता गठबन्धन बैठकमा राष्ट्रिय सभामा सिट बाँडफाँडको छलफल कसरी हुँदैछ?
श्रीजी, अहिले भर्खरै मात्र सत्तारूढ गठबन्धन दल मुख्य गरेर चार घटक दलको भर्खरै केही बेर अगाडिदेखि प्रधानमन्त्री निवास बालुवाटारमा छलफल जारी छ, सुरु भएको छ। खास गरी अहिले गठबन्धन दलबीच राष्ट्रिय सभाको जो निकट माघ 11 गते निर्वाचन हुँदैछ त्यसभन्दा अगाडि पुस 23 गतेसम्म मनोनयन दर्ता गरिसक्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि गठबन्धन दलले जसरी यसभन्दा अगाडि नै राष्ट्रिय सभामा पनि गठबन्धन गरेर जाने र सिट भागबन्डा गरेर जाने भन्ने यसभन्दा अगाडिकै निर्णयलाई आज बस्ने बैठकले अनुमोदन गर्ने। तर त्योभन्दा अगाडि खास गरी आज बिहान मात्र नेकपा दुई दल नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र जो बालुवाटारमा नै बैठक बसेका थिए शीर्ष तहका नेताहरू बसेर, अहिले यो राष्ट्रिय सभामा विपक्षी दल प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पनि सहभागी गराएर जुन भागबन्डा गरेर सिट दिएर सहभागी गराएर अगाडि बढ्ने भन्ने एक खालको मोटामोटी सहमति भएको भन्ने कुरा बाहिर आएको थियो र त्यसै विषयमा अहिले गठबन्धनमा छलफल हुनेछ र यो लगतै नेकपा एमालेसँग पनि बसेर यो भागबन्डाको विषयलाई टुङ्गो लगाउने भनिएको छ। तर अहिलेको यो गठबन्धन जो चार दल सम्मिलित छ यो गठबन्धनले के निष्कर्ष निकाल्छ त्यसमा पनि भर पर्छ, किनकि आज बिहान मात्र प्रमुख दुई दलको शीर्ष तहमा मात्र यो निष्कर्ष निक्लिएको भन्ने कुरा बाहिर आएको छ। यता नेकपा एकीकृत समाजवादी र जनता समाजवादीले आफ्नो फरक धारणा के राख्छ भन्ने कुरा पनि छ। त्यो सँगसँगै फेरि सत्तामा सहभागी अन्य दल यता नागरिक उन्मुक्ति पार्टी, त्यस्तै गरी लोसपा र चाहिँ अन्य दल जो जनमत पार्टीले पनि राष्ट्रिय सभामा आफ्नो सिटको दाबी गरिरहेको भन्ने कुरा आएको छ। अहिले गठबन्धन दलभित्र चाहिँ दुई दल नेपाली कांग्रेस र माओवादी केन्द्रले खास गरेर अहिले चार दलमा चार गठबन्धनका चार दल र नेकपा एमाले पाँच दल मिलेर अहिले राष्ट्रिय सभाको निर्वाचनमा सिट बाँडफाँड गर्ने भन्ने मोटामोटी कुरा बाहिर आएको छ। तर अब अहिले बस्ने बैठकबाट बाँकी कुरा चाहिँ के निर्णय हुन्छ त्यस पछाडि बाँकी कुरा अगाडि बढ्ने देखिन्छ। श्रीजी,
राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई पनि सिट दिन कांग्रेस र एमाले सहमत भएको बताइएको छ। के गठबन्धनले अब सिट बाँडफाँटमा एमालेलाई साझेदार बनाउन खोजेको हो त्यस्तो देखिन्छ?
खास गरी यसभन्दा अगाडिदेखि नै प्रमुख तीन दल जो सत्तामा रहेका नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस, यता प्रमुख विपक्षी दल नेकपा एमाले का तीन दलका शीर्ष तहका नेताहरू यसभन्दा अगाडि नै पटक पटक बसिरहेका थिए। त्यसका मुख्य कुरो चाहिँ अहिले जुन सङ्क्रमणकालीन न्यायको विषय टिआरसी विधेयक जो संसदमा छ यसलाई तत्काल टुङ्गो लगाउने गरी पटक पटक बसेको ती तीन दल बसेका थिए। तर यो खास गरेर त्यसलाई पनि अन्तिम टुङ्गो लगाउनका निमित्त अहिले तत्काल हुने निर्वाचन राष्ट्रिय सभाको निर्वाचनमा पनि मिलेर अगाडि बढ्ने र यी विषयहरूलाई चाहिँ निरूपण गर्ने गरी प्रधानमन्त्री पुष्पकमल दाहालले अलिक अग्रसरतामा नेपाली काङ्ग्रेसको पनि सहमतिमा एमालेलाई पनि राष्ट्रिय सभामा सिट बाँडफाँड गरेर अगाडि बढ्ने मोटामोटी सहमति भएको भन्ने कुरा आएको छ। तर खास गरी अन्य दलहरू पनि छ, किनकि यो जुन अहिले सत्तारूढ घटक दलमा अन्य घटक दलहरू पनि छन्, जो घटक दलहरू फेरि यो सत्ता सरकार निर्माणसँग पनि यी अन्य घटक दलहरूको हिस्सेदारी रहन्छ र उनीहरूको पनि महत्त्वपूर्ण त्यहाँ चाहिँ यो महत्त्वपूर्ण भूमिका हुन्छ। यसर्थ यो अहिलेको भागबन्डाको कुरा, सिट बाँडफाँडको कुरा चाहिँ सरकारसँग पनि जोडिएको हुनाले, सरकारको दिगोपनसँग पनि जोडिएको हुनाले यो अहिले गठबन्धनभित्र अन्य घटक दलको पोजिसन कस्तो रहन्छ, उनीहरूले आफ्नो शर्तहरू के के राख्छन् र प्रमुख प्रतिपक्षी दल एमालेलाई राष्ट्रिय सभाको भागबन्डामा ल्याउँदा, सिट बाँडफाँडमा ल्याउँदाखेरि उनीहरूको चाहिँ भूमिका के रहन्छ, उनीहरूको बाँडफाँडको एकभन्दा अगाडि नै जसरी दाबी गरेका थिए त्यो दाबीमा कसरी सिट भागबन्डा हुन्छ भन्ने कुराले पनि अर्थ राख्छ। तर अहिले चाहिँ खास गरेर प्रमुख दल नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका शीर्ष तहका नेताहरूले भने एमालेलाई पनि सहभागी गराएर जाने सहमति गरेका छन्। फेरि यता एमालेको पनि कुरा अब योभन्दा पछाडि जो एमालेलाई पनि बोलाइएको छ बालुवाटारमा नै, उनीहरूको पनि शर्त के रहन्छ भन्ने कुरा आगामी यो हुन लागिरहेको राष्ट्रिय सभा निर्वाचनको परिदृश्य यसले पनि निर्धारण गर्ने देखिन्छ। श्रीजी।
हुन्छ, धन्यवाद अवतार। उनी थिए अवतार राई, प्रधानमन्त्री निवास बालुवाटारबाट सत्ता गठबन्धनको बैठकबारे जानकारी गराउँदै। अब बाँकी समाचार। म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएका एक थुनुवा फरार भएका छन्। डलर ठगीको आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकका कमल खड्का जिल्ला अदालतबाटै फरार भएका हुन्। उनलाई महाराजगञ्ज प्रहरी वृत्तको टोलीले अदालतमा उपस्थित गराएको थियो। फरार थुनुवाको खोजी भइरहेको प्रहरीले जनाएको छ। वैदेशिक रोजगार विभाग अन्तर्गत इपिएस कोरिया शाखाले भाषा परीक्षाका लागि आवेदन दिने म्याद 2 दिन थपेसँगै फारम भर्नेको भिड बढेको छ। कोरियामा पानी जहाज निर्माण क्षेत्रका लागि आवेदन दिएकालाई उत्पादनमूलक क्षेत्रका लागि आवेदन दिने म्याद पुस 20 सम्म कायम गरिएको छ। सुरुमा पुस 16 देखि 18 सम्मको म्याद दिएकोमा अनलाइनमा प्राविधिक समस्या देखिएपछि 20 गतेसम्मलाई म्याद थपिएको हो।
भर्ने मान्छेको सङ्ख्या चाहिँ बढी लेभल भएको छ, चान्स चाहिँ अलिक कमै छ। अलिक मान्छेको कोटा अलिक थपिदियो भने चाहिँ जाने चान्स चाहिँ अलिक धेरै नै हुन्छ भन्ने देखिन्छ।
यो दुःख मेहनत त पानीमै मिल्छ जस्तो छ होइन। अब सङ्घर्ष कति गरे हुन्छ। अब मैले पनि लगभग 1-1.5 वर्ष भयो पढाएको। म मात्रै होइन, लाखौँ मान्छे बेरोजगारी भएर पढिरहेछ। एउटा मान्छेलाई एउटा होप हुन्छ नि त, कोरिया जाउँला, आफू केही गरौँला भन्ने सोच। डेफिनेटली म पनि त्यही छ।
आवेदन फारम भर्न पाउनुपर्ने माग राख्दै युवाहरूले गरेको आन्दोलनका क्रममा पुस 13 गते ललितपुरको बालकुमारीमा 2 जनाको मृत्यु भएको थियो। त्यसपछि उच्च अदालतले इच्छुक सबैलाई आवेदन फारम भर्न दिन आदेश दिएको थियो। समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
लुम्बिनी प्रदेश सभाको दोस्रो कार्यकालका लागि प्रदेशसभा सदस्यहरूले शपथ लिएको एक वर्ष पूरा भएको छ। एक वर्षमा दुईवटा अधिवेशन चल्दा चारवटा विधेयक पारित भए। वर्ष दिन भइसक्दा पनि विषयगत समितिहरू नेतृत्वविहीन छन्। कस्तो रह्यो त लुम्बिनी प्रदेश सभाको एक वर्ष?
लुम्बिनी प्रदेशसभा सदस्यहरूले शपथ लिएको मंगलबार एक वर्ष पुगेको छ। निकै उत्साहका साथ प्रदेश सभामा छिरेका 10 राजनीतिक दलका 87 प्रदेशसभा सदस्यको एक वर्ष उपलब्धिमूलक भने हुन सकेन। यो एक वर्षमा लुम्बिनीमा 2 जना मुख्यमन्त्री बने भने 16 जना मन्त्री बने। पहिलो अधिवेशनमा 10 र दोस्रो अधिवेशनमा 25 गरी 35 बैठक बसेको लुम्बिनी प्रदेश सभाले जम्मा 4वटा कानून पारित गर्यो।
एउटा मूल विधेयक पारित भयो, सालबसाली विधेयक दुईवटा पारित भए जुन चाहिँ बजेटसँग सम्बन्धित छन् र स्वास्थ्यसँग सम्बन्धित एउटा संशोधन विधेयक पारित भयो। यसरी चारवटा विधेयकहरू पारित गर्दै यो एक वर्ष सम्पन्न भएको छ।
एमालेका लीला गिरीको राजीनामापछि मुख्यमन्त्री बनेका कांग्रेसका डिल्लीबहादुर चौधरीले 3 पटक सरकार विस्तार गर्दा पनि एउटा मन्त्रालय अझै खाली छ। विषयगत समितिले अझै नेतृत्व पाउन सकेका छैनन्। बजेट निर्माण, विषयगत समिति गठन लगायतका एजेन्डामा विवाद गरिरहेका दलहरूलाई मिलाई छलफलको वातावरण बनाउने र संसदीय गतिविधि अगाडि बढाउने मुख्य भूमिकामा रहेका सभामुख पनि सक्रिय हुन सकिरहेका छैनन्।
विषयगत समिति नबन्दाखेरि अनुगमनका कामहरू, सरकारलाई खबरदारी गर्ने कामहरू, जनताको बिचमा जाने कामहरू, संसदको अधिवेशनहरू, दुईटा अधिवेशन हिउँदे र बर्खा अधिवेशनको बिचको दुई अधिवेशन बिचको जो खाली समय हुन्छ, खाली समयमा मिनी संसदको रूपमा रहने विषयगत समितिलाई परिचालन गर्ने कुरा, अलिकति जनतामा जाने, संसदलाई स्थापित गर्ने कुरा अलिक पछाडि परेको अनुभूति त भएको छ।
प्रदेश सभामा पेश भएका 7 मध्ये 4 विधेयक पास हुँदा एउटा विचाराधीन छ। लीला गिरी नेतृत्वको सरकारले ल्याएका 2 विधेयक फिर्ता भए। स्वास्थ्य सेवा र प्रदेश कर्मचारी सेवा विधेयकलाई मुख्य उपलब्धि ठानिएको छ। दोस्रो अधिवेशन अन्त भएको 4 महिना पुग्न थालिसकेको छ। प्रतिपक्षले सरकार र संसदले कामै नगरेको आरोप लगाउँछन् भने सत्ता पक्ष त्यसको बचाउमा उत्रिने गरेका छन्।
सरकार अहिले सत्ता चलाउने र टालटुले समाधान भइपरि आएका कुरा सुन्नेसम्म गर्ने काम गर्नेतिर सरकार छैन।
जुन किसिमले जुन स्पिडले चाहिँ हामी अगाडि जानु पर्थ्यो, यो गठबन्धन सरकारको भएको कारणले कहिले कुन कसैको समस्या, कहिले कुन दलको समस्याको कारणले केही समस्याहरू आइपरेका छन् र त्यसलाई समस्यालाई सहज रूपमा र सहमतिमै समाधान गरेर हामी अगाडि बढेका छौँ।
लुम्बिनी प्रदेश सभामा मासिक 1.5 करोड तलब भत्तामा खर्च हुने गरेको छ। प्रदेश सभाका 87 जना प्रदेशसभा सदस्य, 100 जना मर्यादा पालक, 95 जना स्वकीय सचिव र 40 कर्मचारीको सेवा सुविधामा 79 पुसदेखि 80 मङ्सिरसम्म 17 करोड 26 लाख रुपैयाँ खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रणको कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
लुम्बिनी प्रदेश सभाको एक वर्ष कस्तो रह्यो, थप कुराकानी गर्नका लागि लुम्बिनी प्रदेशको राजधानी दाङबाट सहकर्मी अमर भण्डारी हामीसँग प्रत्यक्ष सम्पर्कमा छन्। अमर, लुम्बिनी प्रदेश सभाको एक वर्षलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
श्रीजी, यहाँले भने जस्तै लुम्बिनी प्रदेश सभाको प्रदेशसभा सदस्यहरूले शपथ ग्रहण गरेको एक वर्ष पुगेको छ। जुन उत्साह थियो त्यो शपथ ग्रहणका बेला गत वर्षको पुस 17 गते शपथ ग्रहण समारोह भएको थियो। त्यो बेला हामीले त्यति बेला पनि प्रतिक्रिया लिएका थियौँ प्रदेशसभा सदस्यहरूसँग। निकै उत्साहका साथ उहाँहरू आउनु भएको थियो र जुन हिसाबले त्यो प्रदेशसभाले काम गर्नुपर्ने हो, जनताका पक्षमा कानुन निर्माणका कुराहरू अगाडि बढाउनु पर्ने हो, त्यस्तो चाहिँ देखिएन। प्रदेशसभाको तर्फ हेर्दाखेरि मात्रै चारवटा कानुनहरू निर्माण भएका छन्, दुईवटा विधेयक फिर्ता भएका छन् भने एउटा विचाराधीन अवस्थामा छ कानुन निर्माणका हिसाबले हेर्दाखेरि। र यतातिर सरकारतिर हेर्दाखेरि पनि सरकारले अहिलेसम्म पनि पूर्णता पाउन सकिराखेको छैन। तीन पटक यो पछिल्लो सरकार विस्तार भएको छ। योभन्दा सुरुवाती चरणमा चाहिँ नेकपा एमालेबाट लीला गिरी मुख्यमन्त्री बन्नुभएको थियो भने त्यस पछाडि उहाँले राजीनामा दिइसके पछाडि फेरि नेपाली कांग्रेसबाट डिल्लीबहादुर चौधरी मुख्यमन्त्री बन्नुभयो र अहिलेसम्म पनि त्यो सरकारले पूर्णता पाउन सकेको छैन। यतातिर हेर्दाखेरि 6वटा विषयगत समितिहरूको बडो मुस्किलले चाहिँ समितिमा बस्नेहरूको नाम टुङ्गिए पनि त्यसले नेतृत्व अहिलेसम्म चाहिँ पाउन सकेको छैन। यी कुराहरूले हेर्दाखेरि जुन हिसाबले प्रदेश सभाले काम गर्नु पर्थ्यो, प्रदेश सरकारले काम गर्नु पर्थ्यो जनताका पक्षमा, त्यो नगरेको देखिन्छ। श्रीजी,
यो एक वर्षको अवधिमा प्रदेश सभालाई उपलब्धिपूर्ण बनाउन चाहिँ सरकारले के कस्ता प्रयास गरे, के कस्ता काम गरे? उनीहरू आन्तरिक राजनीतिमा मात्रै रुमलिनु बाहेक प्रदेश सभालाई औचित्यपूर्ण बनाउनका लागि केही त्यस्ता कामहरू गरेका छन्?
जस्तै प्रदेश सभाको औचित्यमाथि प्रश्न चिन्ह खडा भइरहँदाखेरि भन्नलाई चाहिँ सरकारमा रहेका र सदनमा रहेका दुवैले चाहिँ यसको औचित्य पुष्टिका हिसाबले हामी काम गर्छौँ भनेर भन्नुभएको छ, तर व्यवहार तह त्यो देखिएन। किन भन्दाखेरि अहिले अलिकति सरकारले केही गर्न खोजेको जस्तो पनि देखिन्छ। अहिलेका मुख्यमन्त्रीले मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम भनेर एउटा चाहिँ अगाडि सार्नु भएको छ, त्यसको कार्यविधि पनि बनाइराखेका छौँ भनेर भन्नुभएको छ। खास गरी उत्पादनमा जोड दिने र 2 लाख जनालाई रोजगारी सिर्जना गर्ने 2 वर्षमा भनेर एक खालको महत्वाकांक्षी योजना अगाडि सारिएको छ। यसलाई मूर्त रूप दिने हो भने पछाडि चाहिँ केही विकास भएको मान्न सकिन्छ, तर त्यसको गति हेर्दाखेरि डिल्लीबहादुर चौधरी मुख्यमन्त्री बनेको पनि 7-8 महिना भइसकेको छ। यो बीचमा चाहिँ त्यति फलदायी देखिएको छैन। र अर्को यहाँले भने जस्तै सरकारलाई चाहिँ कसरी अगाडि बढाउने भन्नेमा चाहिँ यसमा रहेका दलहरूका बीचमै आपसी खिचातानी भइराख्ने, भर्खरै मुख्यमन्त्रीले चाहिँ सरकार विस्तार गर्नुभयो, त्यसमा माओवादीबाट एकजना र नेपाली कांग्रेसबाट एकजना गरेर विस्तार गर्नुभयो र त्यसमा पनि विवाद अछुतो रहन सकेन। यसले गर्दाखेरि ती विवाद दलहरूभित्रकै विवाद समाधान गर्नकै लागि बढी समय खर्चिनु पर्ने र प्रदेशसभा प्रदेश सरकारलाई चाहिँ अगाडि बढाउनका लागि दलहरू त्यति चाहिँ क्रियाशील नभएका हुन् कि भन्ने जस्तो पनि देखिन्छ। र प्रतिपक्षी दलको भूमिकालाई पनि हेर्दाखेरि त्यति सशक्त देखिएन। बजेट निर्माणका क्रममा र बजेट संसदमा प्रस्तुत भइसके पछाडि आफ्ना क्षेत्रमा बजेट निर्माण पर्यो कि परेन भनेर चाहिँ मात्रै हेर्ने, तर समग्र प्रदेशमा चाहिँ बजेट कस्तो रह्यो भनेर नहेर्ने एक खालको परिपाटी देखियो। आफ्नो निर्वाचन केन्द्रित हुँदाखेरि उहाँहरू चाहिँ केही दिन उहाँहरूले प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध पनि गर्यो। त्यस पछाडि फेरि एक खालको सहमतिको वातावरण भयो। त्यो सहमति केमा भयो भन्दाखेरि उहाँहरूले भने जति बजेट दिइसके पछाडि त्यो संसद अवरोध हट्यो भनेर पनि आइराखेको छ। यसले हेर्दाखेरि चाहिँ उहाँहरू प्रदेशप्रति त्यति सकारात्मक नभएको हो कि, इच्छा शक्ति नभएको हो कि, कता कता अल्मली राखेको प्रदेशसभा सदस्यहरू सरकार त्यस्तो देखिन्छ। श्रीजी,
तपाईँले लुम्बिनी प्रदेशमा अथवा भनौँ त्यहाँका स्थानीयलाई अलिकति नजिकबाट चिन्ने मौका पनि पाउनु भएको छ। त्यहाँका नागरिक यो प्रदेश सरकारप्रति कतिको सन्तुष्ट भएको पाउनुहुन्छ? उनीहरूका गुनासाहरू के के छन्?
यहाँले भने जस्तै प्रदेश सरकार जब बुटवलमा पहिलो कार्यकाल बुटवलमा बितायो र बुटवलबाट दाङ आउँदै गर्दाखेरि यहाँका नागरिकहरूलाई हेर्ने हो भने, दाङवासीलाई हेर्ने हो भने उनीहरू निकै उत्साहित भए। हाम्रो आँगनको सरकार हो प्रदेश सरकार, अब त हाम्रा गुनासाहरू सम्बोधन हुन्छन्, अब हाम्रो अगाडिको बाटो राम्रो हुन्छ, अब हामीले पढ्ने विद्यालय राम्रो हुन्छ, अब हामीले औषधि उपचार गर्ने अस्पताल राम्रो हुन्छ भन्ने त्यो खालको अपेक्षा थियो। स्थानीय सरकारले गर्न नसकेका कुराहरू अलिकति ठुलो बजेटले सम्बोधन गर्नुपर्ने विषयहरू अब प्रदेश सरकारले छुन्छ है भन्ने एक खालको जनताको आशा थियो, अपेक्षा थियो। तर अहिले पनि हामी विभिन्न ठाउँमा रिपोर्टिङका क्रममा जाँदा होस् अथवा चाहिँ अन्य सभा समारोहमा जाँदा होस्, नेताहरूप्रति एक खालको वितृष्णा देख्छौँ। बोल्छन् मात्रै नेताहरू, गर्दैनन् भन्ने खालको उहाँहरूको मनोविज्ञान, आम नागरिकको मनोविज्ञान त्यस्तो खालको पाइन्छ। र त्यो मनोविज्ञानलाई मेट्नका लागि केही मन्त्रीहरूले, केही प्रदेशसभा सदस्यहरूले सान्त्वनाहरू त दिने गर्नुहुन्छ, तर पनि एकदमै लार्ज भोल्युमको समग्र प्रदेशलाई नै गौरव गर्न लायकका योजनाहरू भन्दा पनि निर्वाचन केन्द्रित योजना लगेर जाने र आफू केन्द्रित योजनाहरू अगाडि सार्दाखेरि सबै समग्रमा आम नागरिकहरूका गुनासा चाहिँ सम्बोधन हुन नसकेको चाहिँ अहिले देखिन्छ समग्रमा भन्दाखेरि।
हस्, धन्यवाद अमरजी। उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सभाको राजधानी दाङबाट सहकर्मी अमर भण्डारी। लुम्बिनी प्रदेश सभाको समग्र एक वर्ष कस्तो रह्यो यसो विषयमा रहेर कुराकानी गर्दै। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि विभागीय टिम नेपाल एपीएफ क्लबले जितेको छ। आज सम्पन्न फाइनलमा कोशी प्रदेशलाई 11 रनले पराजित गर्दै एपीएफ छैठौं पटक च्याम्पियन बनेको हो।
एपीएफलाई अपराजित रहँदै च्याम्पियन बनाउन इन्दु वर्माले अर्धशतकीय इनिङ खेलिन्। रुबिना छेत्रीको अर्धशतक र अप्सरी बेगमको ह्याट्रिकका बावजुद कोशी झिनो अन्तरले चुक्यो। टियु क्रिकेट मैदानमा टस जितेर सुरुवाती ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 114 रन बनायो। कप्तान सीता 1 रन बनाएर बाहिरिन्। ज्योति पाण्डेले 27 रनको योगदान दिइन्। रोमा थापा 14 र ममता चौधरी 3 रनमा आउट हुँदा इन्दुले 53 रनको अर्धशतकीय योगदान दिइन्। 19औं ओभरमा उनी अप्सरीको शिकार भइन्। त्यसपछि अप्सरीले नेरी थापा र सोनु खड्कालाई आउट गर्दै ह्याट्रिक गरिन्। सरिता 9 र करुणा भण्डारी 2 रनमा अविजित रहे। अप्सरीको ह्याट्रिक बाहेक कोशीका अलिसा खाडियाले 2 विकेट लिइन्। 115 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कोशीले 20 ओभरमा 4 विकेट गुमाएर 103 रन मात्र बनाउन सक्यो। अप्सरी 8 रनमा रनआउट हुँदा काजल श्रेष्ठले 22 रन बनाइन्। रोबिनाले 62 रनको योगदान दिए पनि कोशीलाई लक्ष्यसम्म पुर्याउन सकिनन्। उनी अन्तिम ओभरको पहिलो बलमा आउट भइन्। ललिता राजवंशीले 6 रन बनाइन्। एपीएफका लागि करुणा र रिता सीताले 1-1 विकेट लिए। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।